नमस्कार। यतिखेर टुहुरी सिरियलमा जुन किसिमको घटनाहरू घटिरहेका छन्, जुन किसिमले चाहिँ पहिला माइलालाई दुःख दिएको थियो, त्यही किसिमले अहिले बेनिसा भने नागको टोकाइले अथवा नागको शक्तिले गर्दाखेरि चाहिँ बोल्न चाल्न नसकिने, एकदम चाहिँ पुरै लडेको लडै गर्ने नागै जस्तो अवस्थामा पुगेकी छिन्। यो घटनाले गर्दाखेरि चाहिँ अब उनलाई केही कुराहरूको महसुस भइरहेको छ। जुन किसिमले मैले दुःख दिएको थिएँ त्यो किसिमले दुःख दिन नहुने रहेछ भन्ने चाहिँ उनले बुझ्दै आएकी छिन्। माइला भने यति असल मान्छे छन्, यति असल मान्छे छन्, जुन किसिमले दुःख दिएकी थिइन् त्यो दुःख पीडा सबै बिर्सेर अहिले फेरि बेनिसाकै चाकर गरिरहेका छन्, नाग भगवानको पूजा गरिरहेका छन्, जसरी हुन्छ ठिक बनाइदिनु भनेर चाहिँ प्रार्थना गरिरहेका छन्। उता बेनिसाको मितिनीलाई पनि सर्पले चाहिँ नागले चाहिँ डसिसकेको छ। जुन किसिमले सम्झनालाई दुःख दिएका थिइन्, जुन किसिमले मितिनीको कुरामा लागेर जुन गल्ती गरिन् त्यो कारणले गर्दाखेरि उसलाई पनि नाग भगवान्ले त्यतिखेर डसिसकेका छन् र त्यही गल्तीले गर्दाखेरि चाहिँ ऊ पनि अहिले यताउता जता हेरे पनि नागै नाग देख्ने चाहिँ भइसकेकी छिन्। यता टुहुरीको भने एउटा खुसीको खबर चाहिँ आएको छ। उन चाहिँ पुनः फेरि अब गर्भवती भएकी छिन्, नयाँ सन्तान चाहिँ जन्माउनेवाला छिन् र कामहरू केही नगर्नु भनेर विनोदले अराएका छन्। जुन काम गरे पनि एकजना मान्छेलाई चाहिँ उनले भनिदिएका छन् र त्यो गरिदिने भएकी छिन्। माइलाले पनि भेटेर चाहिँ एकदम राम्रो खबर सुन्न पायौँ भनेर चाहिँ भनिरहेका छन्। हजुरहरूलाई के कस्तो लागिरहेको छ? धेरै लामो समयपछि चाहिँ मैले यो ल्याउने जमर्को गरेँ। सबजनाले चाहिँ लाइक कमेन्ट गरेर चाहिँ जोडिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। खासै लामो भिडियो नभए पनि जे जे कथामा घटिरहेको छ त्यो घटनाहरू चाहिँ मैले छोटो रूपमा चाहिँ भनेको छु। अब फेरि ल्याउने प्रयास गर्नेछु। हजुरहरूले माया चाहिँ गरिदिनु।